टेम्परेचर टी बढ्यो नि, टीसँग त के छ, रुट अन्डर टीसँग इन्भर्सली छ, टी बढ्यो भनेदेखि ल्याम्डा घट्यो। अब कहिलेकाहीँ के हुन्छ भने हामीसँग दुईवटा न्युट्रोनहरू छ, न्युट्रोन 1 न्युट्रोन 2। न्युट्रोन 1 चाहिँ 10 डिग्री सेन्टिग्रेडमा छ, न्युट्रोन 2 चाहिँ 40 डिग्री सेन्टिग्रेडमा छ। योसँग associated de Broglie wavelength lambda 1, योसँग associated lambda 2 छ। त चाहियो ल्याम्डा 1 बाई ल्याम्डा 2 भने ल्याम्डा र रुट अन्डर टी त इन्भर्सली छ, त्यसो हुनाले root under T2 by root under T1 गर्न पर्यो। अनि आत्तिएर T2 by T1 भनेको मतलब यही छ नि जुन 40 बाई 10 गरिएला है। धेरैले अब 40 बाई 10 गर्दा 4 भयो, रुट अन्डर 4 is 2 या मिल्यो मिल्यो भनेर अप्सन पनि 2:1 दिएकै हुन्छ। तर यो क्यापिटल टी हो, यो केमा हो, केल्भिनमा हो। त्यसैले यो T2 को ठाउँमा हामीले 40 प्लस 273 को फिगर हुनु पर्यो, तलतिर चाहिँ 10 प्लस 273 को रुट हुनु पर्यो। अब अप्ठ्यारै भए पनि अप्सन नै त्यस्तै हुन्छ, चिन्ता लिनु पर्दैन। यो भयो। अनि जस्तै मानौ कोही एकजना मान्छेले एउटा ढुङ्गालाई टिपेर माथि फाल्यो हो, त्यो माथि जाने क्रममा एउटा म्याक्सिमम हाइट एटेन्ड गर्छ हो, त्यो म्याक्सिमम हाइटमा पुगेपछि अनि ढुङ्गा तल झर्छ। सो त्यो माथि गइराखेको बेला उसको ल्याम्डा बढिरहन्छ कि घटिरहन्छ माथि गइराखेको बेलामा? यो क्वेसन पनि सोधेको छ हामीलाई। कसैले एउटा स्टोन is thrown up होइन, अब up to the maximum height de Broglie wavelength increase भइरहन्छ कि डिक्रिज भइरहन्छ? जति माथि गयो उसको भेलोसिटी त क्रमशः घट्दै जान्छ, भेलोसिटी घट्दै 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 गएर म्याक्सिमम हाइटमा रोकिन्छ, जिरो हुन्छ भेलोसिटी होइन। त भेलोसिटी घटिरहन्छको मतलब ल्याम्डा बढिरहन्छ हो, र ल्याम्डा बढ्दै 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 इन्फिनिटी हुन्छ त्यो रोकिएको ठाउँमा। किन? भी जिरो भयो भने त जिरोले डिभाइड गर्दा इन्फाइनाइट हुन्छ, अनि तल आउँदाखेरि उसको भेलोसिटी चाहिँ फेरि इन्क्रिज भइरहन्छ। जति तल आयो एभ्री सेकेन्ड 9.8 मिटरले भेलोसिटी बढ्छ, भेलोसिटी बढिरह्यो भने ल्याम्डा फेरि यतातिर चाहिँ घटिरहन्छ। जस्तै कोही एउटा ट्रेन ड्राइभरले ट्रेनमा ब्रेक लगायो, ब्रेक लगाएपछि डिब्रोग्ली वेभलेन्थ के हुन्छ? त ब्रेक लगाएपछि त अब भेलोसिटी घट्न थाल्छ, रिटार्डेसन सुरु हुन्छ। ब्रेक लगाएपछि भेलोसिटी घटिरहन्छ, भेलोसिटी घटिरह्यो भने ल्याम्डा बढिरहन्छ, lambda increase is your answer होइन, म्याक्सिमम हुँदै जान्छ। ल यस्तो जेनरल अब कमन टाइपको क्वेसन त फर्मुला पाइसकेपछि हामीले गरिहाल्छौँ। अब यसैमा एउटा सानो कुरा म जोड्दैछु इलेक्ट्रोन माइक्रोस्कोपको बारेमा, अनि अलिकति डबल लिङ्क भएको क्यालकुलेसनहरू पनि छ हाम्रो यो अनसर्टेनिटीमा, भनेको मतलब यो जुन डिब्रोग्लीमा, त्यो कुरा चाहिँ हामी अर्को क्लासमा कनेक्ट गरौँला। अहिले थोरै इलेक्ट्रोन माइक्रोस्कोपमा चाहिँ कनेक्ट गरिहालौँ त के भन्न खोजेको यसले चाहिँ। जस्तै इलेक्ट्रोन माइक्रोस्कोप एक्चुअली के हो त, अघि मैले कुरा त गरेँ होइन। इलेक्ट्रोन माइक्रोस्कोप भनेको कसरी काम गर्छ, के हो, यसको कथा बुझौँ अलिकति। डिब्रोग्ली वेभको आधारमा यो कसरी बनियो, how it works. हाम्रो कलेजको ल्याबमा हेर्ने जुन कम्पाउन्ड माइक्रोस्कोप थियो नि, त्यो खालको माइक्रोस्कोप होइन यो। यसरी माथि आइपिसबाट हेरेर तल अब्जेक्टिभको नजिकमा स्याम्पल राखेर देख्नेवाला माइक्रोस्कोप होइन। यसको कथा अलिकति फरक छ। यो इलेक्ट्रोन माइक्रोस्कोप सुपर माइक्रोस्कोप भएको कारण के हो भने because of its very high resolving power. यसको रिजल्भिङ पावर चाहिँ भेरी हाई हुन्छ। त्यो रिजल्भिङ पावरलाई हामी आर लेख्छौँ। के हो त रिजल्भिङ पावर भनेको? ल यसको बारेमा हेरौँ। जस्तै रिजल्भिङ पावर भनेको नि सानो सानो कुराहरू नजिकै छ, नजिकै छ, धेरै सानो सानो चिजहरू भने यो मैले बोर्डमा बनाएको डटहरू हामीले सबै देखिरहेछौँ नि होइन, धेरैवटा डट देख्यौँ, एउटा मात्रै डट हेरौँ त, अरू नहेरौँ त, सम्भव छ? छैन। हाम्रो आँखाले सबै देखि त हाल्छ, त्यो बिचको मात्रै हेर्नु पर्यो भनेको छेउछाउको पनि देखिहाल्छ, चान्सै छैन क्या अरू एउटा मात्रै हेर्ने चाहिँ हाम्रो नेकेड आईले। रिजोल्युसन भनेको चाहिँ के हो भने नि यो साना कुराहरू नजिकै छन् धेरै कुराहरू भने यो हरेकलाई छुट्टा छुट्टै डिस्टिङ्क्टली र क्लियरली देख्ने क्यापासिटीलाई रिजल्भिङ पावर भन्छ। इन्स्ट्रुमेन्टहरू युज गरेको भए हामीसँग कुनै माइक्रोस्कोप भएको थियो भने त एउटा मात्रै डटलाई हामीले फोकस गरेर त्यो मात्रै हेर्न पाउँथ्यौँ नि त। तर यो आँखाले हेरेको कति आठवटै डटहरू देखिरहेछ। त्यसैले out of many smaller things एउटालाई मात्रै सेपरेटली र क्लियरली देख्ने क्यापासिटीको नाम रिजल्भिङ पावर हो। जस्तै कोही एकजना मान्छेको टाउकोमा हेऱ्यो भने धेरैवटा कपालहरू देखिन्छ, एउटा मात्र हेर्न त उसको टाउकोमा हेर, तर एउटा मात्रै कपाल देख भन्यो भने सम्भवै छैन नि, त्यसको वरिपरिको अरू कुरा पनि देखिहाल्छ। तर हामीले कुनै इन्स्ट्रुमेन्टबाट हेर्ने हो भने एउटालाई मात्रै जुम गर्ने, त्यसलाई मात्रै फोकस गर्ने हो भने त यस we can. त्यही भएर मसिना कुराहरू छन् धेरै, तैपनि छुट्याएर र सेपरेटली डिस्टिङ्क्टली देख्ने क्यापासिटीको नाम रिजल्भिङ पावर हो। यो रिजल्भिङ पावर हाम्रो कलेजको कम्पाउन्ड माइक्रोस्कोपमा पनि हुन्छ, इलेक्ट्रोन माइक्रोस्कोपमा धेरै हाई हुन्छ, फरक त्यही हो। र रिजल्भिङ पावर वास्तवमा के हुन्छ भने अप्टिक्समा 12मा पनि पढ्नुपर्छ, 11मा पनि थियो होला। Resolving power is inversely proportional to wavelength of light used भनेर पढ्छौँ हामी। You remember this lambda भनेको wavelength of light used, wavelength of light used है। भन्नुको मतलब के हो भने हाम्रो कलेजमा कुन लाइट युज भयो त? अब उज्यालै हुन्थ्यो कोठा, बत्ती बालिन्थ्यो, भिजिबल लाइटको वेभलेन्थ युज भयो। भिजिबल लाइटको वेभलेन्थमा पनि हामी चुजी वेमा चाहिँ गर्न सक्थ्यौँ नि त, 7वटा कलरको लाइटहरू त प्रयोग गर्न सकिन्थ्यो, सबैले देखाउँथ्यो हामीलाई, होइन र? जस्तै स्पेक्ट्रमको 7वटा कलर हेरौँ त, ROYGBIV VIBGYOR। त रेड लाइटको वेभलेन्थ सबसे म्याक्सिमम हुन्छ, भाइलेटको वेभलेन्थ सबभन्दा कम हुन्छ। त्यसो भए हाम्रो ल्याब चाहिँ डार्क रुमको व्यवस्था गर्ने अथवा सिसाहरू भए पर्दा लगाउने, कालो पर्दा, कोठा अँध्यारो भयो, अनि त्यसमा यो 7वटा डिफ्रेन्ट कलरको बल्बहरू फिट गर्ने। एउटा बल्ब अन गर्दा रातो लाइट फालोस्, रेड लाइट त पूजा कोठामा बाल्ने बत्ती जस्तो हुन्छ नि, अर्को बल्ब ओरेन्ज लाइट फालोस्, अर्को येल्लो फालोस् एन्ड सो अन। अनि हाम्रो ल्याबको कम्पाउन्ड माइक्रोस्कोपमा प्याचको सेल, अनियनको त्यो एउटा लेयर निकालेर प्लान्ट सेल हेर्न खोजिरहेछौँ हामीले है। अब त्यसरी हेर्ने क्रममा पहिला रातो बत्ती बालेर हेर्ने हो त, रातोको त ल्याम्डा बढी हुन्छ, त्यही भएर रिजोल्युसन कम देखिन्छ। भन्नुको मतलब त्यति प्रष्टसँग सफासँग राम्ररी डिस्टिङ्क्ट भएर देखिँदैन रेड हुँदा। अब त्यस पछाडि रेड अफ गरेर ओरेन्ज बालेर हेऱ्यो भने अघि रातो बाल्दा भन्दा अहिले अलि सफा, अलि डिस्टिङ्क्ट देखिन्छ, ओरेन्ज भन्दा येल्लो अझै सफा देखिन्छ। गर्दै गर्दै भाइलोट लाइट बालेको बेला त इमेज कस्तो क्लियर किताबमा छापेको जस्तै आहा यस्तो हुँदो रहेछ भन्ने देखिन्थ्यो। तर हामीले यो प्र्याक्टिस पनि कलेजमा गरेनौँ, भिजिबल लाइटबाट जे देख्यौँ चित्त बुझायौँ, it's okay. र यो प्र्याक्टिस गर्दाखेरि हामीले वेभलेन्थ ड्रास्टिकल्ली चेन्ज गरेका होइनौँ नि। रेडको वेभलेन्थ हामीलाई थाहा छँदैछ 7000 एङ्स्ट्रम हो, भाइलेटसम्म पुग्दाखेरि it is about 4000 angstrom हो। भन्नाले हामीले वेभलेन्थ उत्पातै घटाएनौँ कि हजारबाट हजारमै छौँ भने चाहिँ के घटायौँ त नि, 7लाई 4 बनाउनु भनेको not so more decrement. Angstrom नै छ, अर्डर पनि उही 10को पावर त्यही 3कै अर्डरमा छौँ। भनेपछि हामीले ड्रास्टिकली वेभलेन्थ घटाएर रिजोल्युसन बढाउन चाहेर पनि सक्दैनौँ हाम्रो ल्याबमा अथवा भिजिबल लाइटको हेल्पबाट। तर इलेक्ट्रोन माइक्रोस्कोपको मेकानिजम के हो भने नि, त्यो जुन इमेज भ्यू गर्नको लागि वेभलेन्थ प्रयोग गरिन्छ नि रिजोल्युसनको लागि, यो वेभलेन्थ चाहिँ de Broglie wavelength of electron use हुन्छ। ओके, भिजिबल लाइटको वेभलेन्थ होइन, डी ब्रोगली वेभलेन्थ युज हुन्छ। भन्नुको मतलब एक लाइन यसको मेन थिम भनेको के रे त, de Broglie wavelength of electron is used for resolution. मूल मन्त्र यही हो के, de Broglie wavelength of electron is used for resolution. के फाइदा भयो त भन्दा अघि हामीले देखेनौँ डी ब्रोगली वेभलेन्थको साइज त 10 to the power -34 meter जति हुन्छ। यसको मतलब के हो भने नि, भिजिबल लाइटको वेभलेन्थको रेस्पेक्टमा इलेक्ट्रोनको डी ब्रोगली वेभलेन्थ 1 लाख गुणा सानो हुन्छ रफली। ल हेरौँ त्यसो भए, ल्याम्डा नै 1 लाख गुणा सानो भयो भने रिजोल्युसन के भयो, 1 लाख गुणा बढ्ने भयो। Now feel the difference. यहाँ त 7000बाट 4000 गर्दा त निकै ड्रास्टिक इम्प्रुभमेन्ट फिल गर्छौँ हामी भने, ल्याम्डा नै 1 लाख गुणा सानो प्रयोग गरियो भने त रिजल्भिङ पावर के भयो त, 1 लाख गुणाले बढ्ने गर्छ। भन्नुको मतलब हल्का त्योभन्दा अलिकति रिजल्भ हुँदैखेरि हामीलाई निकै राम्रो देखियो भन्ने हुन्छ भने 1 लाख गुणा डबल ट्रिपल रिजल्भ हुँदै राम्रो लाग्छ भने लाखौँ गुणा बढी रिजोल्युसन भयो भने इमेज एकदम क्लियर हुन्छ, एकदमै मजाको। अहिलेको एचडी च्यानल हेरे जस्तो क्या। हाम्रो कलेजमा हेर्दा चाहिँ पहिलाको झिरझिरे टिभी जस्तो हेरियो कम्पाउन्ड माइक्रोस्कोप, त्यही कुरालाई अहिलेको हाम्रो इलेक्ट्रोन माइक्रोस्कोपमा हेर्दाखेरि चाहिँ एचडी च्यानल अहिलेको यो डिसम टाइपको यो किसिमको ब्रोडकास्ट गर्छ, चट्ट क्लियर झरझर मान्छे फुत्त बाहिर निक्ले लागि जस्तो देखियो। त्यो इमेज हो हाई रिजोल्युसन भनेको चाहिँ। हाई रिजोल्युसनवाला फोटो पनि हामीले जुम गऱ्यौँ भनेदेखि जति जुम गरे पनि इमेज फाटेको देख्दैन नि। हाई रिजोल्युसन भनेको पिक्सल ज्यादा भएको टाइपको। त्यसैले के हुन्छ त भन्दा इलेक्ट्रोन माइक्रोस्कोपको ल्याम्डाको फर्मुला के थियो सम्झौँ त, एच बाई ट्वाइस एमइभीको रुट अन्डर थियो, यही कुरा हो हैन। अब इलेक्ट्रोनको लागि यो त फर इलेक्ट्रोन हामीलाई थाहा छँदैछ, this is for electron. Mass थाहा छ, ई थाहा छ, टू थाहा छ, एच थाहा छ। त्यसो हो भने त ल्याम्डा चाहिँ inversely proportional to root under V भयो कि भएन? हो। यो इक्वेसनलाई मैले 1 भन्छु, यो इक्वेसनलाई 2 भन्छु। अब इक्वेसन 2 मा यहाँ के छ त हेरौँ त। इलेक्ट्रोनको डिब्रोगली वेभलेन्थले 1 लाख गुणा सानो भएर रिजोल्युसन 1 लाख गुणा बढ्दा नि हामीलाई चाहिँ अझै सफा हेरौँ न भन्ने मन लाग्यो अरे, मान्छेको असन्तोषी स्वभाव नि, अझै रिजल्भ गरेर हेरौँ न, त्यो पनि सम्भव छ क्या यहाँ। किनभने यो भोल्टेज भनेको इलेक्ट्रोनलाई एक्सेलरेट गर्ने भोल्टेज हो नि त। इलेक्ट्रोनलाई यो एक्सेलरेटिङ भोल्टेज बढाइदियो भने ल्याम्डा अझै कम हुन्छ, स्टेप अप गर्ने ट्रान्सफर्मरबाट भोल्टेज बढाउन सकिन्छ। भोल्टेज बढ्यो भने ल्याम्डा घट्छ, ल्याम्डा घट्यो भने रिजोल्युसन अझ बढ्छ। त्यसो भए मैले इक्वेसन 1 र 2 लाई कम्बाइन गरेँ भने के हुन्छ होला हेरौँ त। 1 र 2 लाई कम्बाइन गरेँ भने यो ल्याम्डाको ठाउँमा मैले 1 बाई रुट भी लेखेँ भने resolving power directly proportional to root under V हुन्छ। र मूल मन्त्र इलेक्ट्रोन माइक्रोस्कोपको यही नै हो। र एकचोटि केयुले यही क्वेसन सोधेको थियो, इलेक्ट्रोन माइक्रोस्कोपमा एक्सेलरेटिङ भोल्टेज बढायो भने रिजल्भिङ पावर के हुन्छ? Increase, decrease, remain same, independent, these were options. त हामीले प्रश्न देख्यौँ, एक्सेलरेटिङ भोल्टेज बढायो भने रिजल्भिङ पावर बढ्छ। I mean त्यहाँ के हुन्छ भने नि, इलेक्ट्रोन एउटा कुनै फिलामेन्टबाट निक्लिएको हुन्छ, हामीले यसो गुगल गरेर हेर्न पनि सक्छौँ। ठुलो वासिङ मेसिन जस्तो एउटा सेपमा हुन्छ ओभरअल डिभाइस चाहिँ इलेक्ट्रोन माइक्रोस्कोप। यो इलेक्ट्रोनलाई दौडाउनको लागि एक्सेलरेटिङ भोल्टेज लगाइन्छ। त इलेक्ट्रोन दौडिएपछि मुभिङ पार्टिकल भयो, moving particle shows the wave motion, र त्योसँग एसोसिएटेड डिब्रोगली वेभलेन्थ हो, त्यो वेभलेन्थ रिजोल्युसनको लागि प्रयोग हुन्छ। र त्यो रिजल्भ इमेज चाहिँ आँखाले डाइरेक्टली आइपिसबाट देख्ने होइन, टेलिभिजनको स्क्रिनमा त्यो इन्डोस्कोपी गरे जस्तो नि, भिडियो एक्सरे गरेको जस्तो टिभीको स्क्रिनमा इमेज हेर्ने हो। त्यसैले त्यो आइपिसबाट कष्ट गरेर हेर्नु पनि पर्दैन, मजाले फिल्म हेरे जस्तै हेर्न सकिन्छ। अझै सफा हेरौँ न भन्यो भने भोल्टेज बढाइदिने, टक्क नब घुमाउने, अझै सफा अझै सफा अझै सफा, के हेर्नुपर्ने हो त? सेलभित्रको त्यो अर्गानेलको सबै भित्री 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 रिजल्युसन गर्दै गर्दै जति पनि हेर्न सकिने एकदमै most efficient device electron microscope. Main feature भनेको हाइएस्ट रिजल्भिङ पावर हुन्छ यसको है। अब क्वेसन चाहिँ कस्तो सोधेको छ त भन्दा एउटा त भोल्टेज बढाए के हुन्छ, घटाए के हुन्छ, सिधै त्यही भइहाल्यो। र एउटा वर्डमै म क्वेसन राखिदिन्छु इलेक्ट्रोन माइक्रोस्कोपको लागि है त। If the accelerating voltage, ल यो लास्ट क्वेसन हेरौँ आजको लागि। If the accelerating voltage on electron microscope is increased from 20 kilovolt to 80 kilovolt, new resolving power what? New resolving power कति टाइम्सले बढ्यो भन्ने क्वेसन आयो ल। If the accelerating voltage on electron microscope is increased from 20 kilovolt to 80 kilovolt, what is the new resolving power? देख्ने बित्तिकै थाहा भइहाल्यो, 20बाट 80 भनेको 4 गुणाले भोल्टेज बढाइयो। भोल्टेज त रुट अन्डर भित्र छ, अनि रुट अन्डर भित्रको 4 भनेको के हुन्छ त? डबल हुने भयो रिजल्भिङ पावर। कुरो सिद्धि त गयो नि हैन, एन्सर will be double. जस्तै पहिलाको resolving power directly proportional to पहिलाकै voltage, पछिको resolving power directly proportional to पछिकै voltage. त are dash by are गर्नु पर्यो भने भी ड्यास बाई भीको रुट अन्डर हुने भयो। 80 किलोभोल्ट पुगेको थियो फ्रम 20 किलोभोल्ट, 2 4 जा, that is 2 भयो, and new resolving power is what? Double of the initial, होइन?
कसको के?
ल, अब डिब्रोग्लीका केही डबल लिङ्कवाला क्वेसनहरू छ, जस्तै फोटोन र प्रोटोनको सवाल, फोटोन र प्रोटोन, फोटोन र म, फोटोन र हात्ती, फोटोन र अरू केही।
फोटोन।
One is photon and next one is particle. यो दुईवटाको डिब्रोग्ली वेभलेन्थ कम्पेरिजनवाला कन्सेप्ट एकदम इम्पोर्टेन्ट छ। त्योसँग रिलेटेड केही क्वेसन्सहरू भोलि म स्लाइडकै फर्ममा बनाउँछु, अनि ती क्वेसन गरेर नेक्स्ट टपिक्समा जम्प गरौँला। ल, आजलाई चाहिँ यति नै हेरौँ जस्तो छ। धेरै इन्फर्मेसन पाइयो डिब्रोग्लीमा पनि, अघिका फर्मुला के कसरी भ्यारी हुन्छ यति। अब क्वेसन ब्याङ्क हेरौँ त, लगभग सबै क्वेसन सल्भ भयो, दुई तिनवटा बाहेक। ओके, आज त लास्टै मजा आयो। जहिले आउँछ नि, पढ्दा मजा नआए त के पढाइ भयो र, होइन? ओके, ल यति गरौँ।